छ नि त भाइ। मलाई कैलाश विजयवर्गीयले भनेको छ, मलाई भूपेन्द्र यादवले भनेको छ, मलाई वचन दिएर लगेको बिजीपीमा त्यहाँ गएर झकझकाएर खोज्नु पो जाँदैछु त म त, बुझ्नुभयो?
भने बिजेपीले के गर्छ भने तपाईँमाथि एक्सपेक्टेसन पनि छ होइन?
अनि तपाईँ एकछिन जवाब त दिनुहोस् न। तपाईँको बाबुले त केही दिएन, तपाईँले बाबुलाई केही माग्दै हुनुहुन्छ झगडा गर्दै, तपाईँ छिमेकीको एकछिन, तपाईँ छिमेकीको घरमा गएर झगडा पर्नुहुन्छ।
होइन, भन्नुको मतलब दाजु, बिजेपीकै ब्यानरमा बसेर तपाईँ माग्ने हो होइन?
भाइ तपाईँले जवाब दिनुहुन्न र प्रश्न मात्रै गर्नुहुन्छ भने म त्यता आउँछु, तपाईँ यता आउनुहोस्।
मैले होइन, बिजेपीकै ब्यानरमा बसेर माग्नु हुने हो।
होइन, म पनि पत्रकार थिएँ 30 वर्ष भाइ, म त्यता आउँछु, तपाईँ यता आउनुहोस्।
I know दाजु, I know.
त्यसले गर्दा मलाई जवाब दिनुहोस् न। सोधेपछि हरेक कुराको इन्कम्प्लिट जवाबमा अल्प ज्ञान भयङ्करी हुन्छ। इन्कम्प्लिट जवाबमा के हुन्छ, जनताकोमा गलत मेसेज जान्छ। मैले पुरा जवाब दिनु पाइसकेको हुँदिनँ। तपाईँले मलाई केही बकाउनु चाहनु हुँदैछ त्यति मात्रै जान्छ। तपाईँले यस्तो गुल्चे नखेल्नुहोस्। तपाईँ पत्रकार भएर गुल्चे खेल्नु हुँदैन। मलाई भन्न दिनुहोस्।
भन्नुहोस् दाजु, भन्नुहोस्।
अनि म जाँदैछु आज यही कालेबुङको पत्रकारले भने म मूल घरमा जाँदैछु, तपाईँहरूले शङ्का गर्नुहुन्छ मलाई, होइन? म भन्दैछु मलाई शङ्का गर्नुहुन्छ, तर राजु विष्ट नै हो अनित थापालाई जिटिएको कुर्सीमा राख्ने, टिएमसीलाई पृष्ठपोषण गर्ने राजु विष्ट हो। जति बेला जिटिएको चुनावको घोषणा भयो, हामीले भन्यौँ हामी बोयकट गर्छौँ नभनौँ, बोयकट गर्दा उनीहरू के हुन्छ, सिधै जित्छ, 500 भोट ल्यायो भने जित्छ नि त, हामी चुनाव लडेपछि त नगरौँ। सल्लाह भयो, अल पार्टीको मिटिङ भयो, त्यो पछाडि आएर कसैको कुरा नसुनेर राजु विष्टले एयरपोर्टमा आएर एक्लै कसैलाई नसोधिकन हामी चुनावमा जाँदैनौँ भन्यो। बाइपास गरेर अनित थापालाई बनाएको हो राजु विष्टले। अनि अनित थापा को थियो? टिएमसीको मान्छे थियो। को मिलेको छ टिएमसीसँग, म कि राजु विष्ट? आज जलजीवन मिसनमा घोटाला हुँदैछ, यत्रो व्यापक घोटाला छ। राजु विष्ट इम्प्लिमेन्टेसन र प्लानिङको मेम्बर हो। अनित थापाले घोटाला गरिरहेको छ, उसको सरकार जिटिएले घोटाला गरिरहेको छ। राजु विष्ट किन बोल्दैन, किन पक्रिँदैन जेजेएम मिसन? मिलेको को छ, म कि ऊ? को मिलेको छ? मलाई भन्न गर्न लगाउनुहोस्। 23 तारिकको दिन म जम्मै पत्ता खोलेको हुन्छु। आज डेट भन्दै मैले यही 23 तारिक डकुमेन्टसँग पत्ता खोलेको
यो आउने 23 तारिक दाजु। अनि